हर्क साम्पाङज्यूहरू आउनु भनेको चाहिँ ठुलो मेसेज थियो कि अहिलेको यो जेन
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला प्रकाश सपुत उनी नेपालको लागि अत्यन्त ठुलो गायककार हैन, कलाकार, सङ्गीतकार सबै हुन्। उनलाई नचिन्ने कोही पनि छैन। प्रकाश सपुतले विगतका दिनमा केपी शर्मा ओलीको प्रशंसा गरेको कारणले गर्दाखेरि धन चाहिँ सकिन आँटेको थियो अरे, सुन्दै थिएँ मैले, घर बिक्री गर्नु पर्यो अरे ऋण तिर्नको लागि त्यो फिल्म नचलेर केपी शर्मा ओलीको प्रशंसा गर्दा भन्ने खालको कुरा मैले त्यो कुरा सुनेको थिएँ हैन। आज कमेन्टमा पनि मैले त्यस्तै पढेको छु हैन। केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि झन्डै के अरे घर डुबेको, झन्डै के भएको भन्ने कुरा कमेन्टमा पनि आएका छन् दर्शकवृन्दहरू हैन। आज उही प्रकाश सपुतले फेरि पनि फिल्म चलाउनैका लागि मेयर हर्क साम्पाङको कुरा गर्दैछन्। यहाँ मेयर हर्क साम्पाङको कुरा उनले भूमिका बाँधेर गर्दैछन् अनि अन्तिममा शुभकामना पनि दिए, मेयर हर्क साम्पाङलाई राम्रो गर्नु है भनेर शुभकामना पनि दिए प्रकाश सपुतले हैन। उता केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि एकदम झन्डै रोडमा आएका थिए उनी, झन्डै रोडमा आएका थिए। फिल्म चलेन, डुब्यो फिल्म, त्यत्रो करोडौँ होला लगानी पनि हैन, त्यत्रो लगानी उनको डुबिसकेपछि आज फेरि उनले नयाँ फिल्म अब लन्च गर्दैछन् नि त। त्यही भएर फिल्म चलोस् भनेर पनि सायद हैन, सायद मेयर हर्क साम्पाङको प्रशंसा गरेका हुन् उनले। किनभने पहिले एकचोटि जातको विषयमा मेयर हर्क साम्पाङले बोल्दा त बोल्दैनन्, तर स्ट्याटसमा एउटा खोइ के भन्ने शब्द लेखेका थिए, त्यो मैले ठ्याक्कै अहिले बिर्सेँ। त्यो शब्द लेखेको कारणले गर्दाखेरि उनले पनि मेयर हर्क साम्पाङको विरोध गरेका हुन् नि त एकचोटि होइन, एकचोटि उनले विरोध गरेका हुन्। अहिले फिल्म चलाउनु पर्यो, फिल्म चलाउनु परेको कारणले गर्दाखेरि उनले यति बेला मेयर हर्क साम्पाङको प्रशंसा गर्दैछन्। केपी शर्मा ओलीको प्रशंसा गरिसकेपछि असफल बनेका प्रकाश सपुत यति बेला सफल हुने आशले मेयर हर्क साम्पाङको प्रशंसा गर्दैछन्। यहाँ दर्शकवृन्दहरू एकचोटि यो भिडियो हेरौँ न, उनले बोलेको के कस्ता शब्दहरू बोलेका छन् त्यो पनि हेरौँ र कमेन्ट पनि हेरौँ। म तपाईँलाई देखाउन चाहन्छु कमेन्ट पनि।
बारेमा भन्दा पनि धरानको मेयरको रूपमा उहाँले अथवा अब अघिल्लो निर्वाचनपछि म चाहिँ विशेष गरेर पछिल्लो त्यति धेरै अपडेट हुन पाइएन होइन। अब सामाजिक सञ्जालमा उहाँले गरेका कामहरू त होइन सामाजिक सञ्जाल मार्फत थाहा पाइयो, तर ठ्याक्क अघिल्लो निर्वाचनमा चाहिँ हामीले जे चेन्जेसहरू खोजिरहेका थियौँ, जसरी नेताहरू सादगी हुनुपर्छ होइन, करप्टेड मान्छेहरू आउनु हुँदैन होइन, मान्छेहरू अलिकति दलको प्रभाव बढी भयो, स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ भनेर अघिल्लो निर्वाचनमा चाहिँ जसरी कुराहरू उठिरहेको थियो, त्यो बेलामा हर्क साम्पाङज्यूहरू आउनु भनेको चाहिँ ठुलो मेसेज थियो कि अहिलेको यो जेनजीभन्दा अगाडिको एउटा ठुलो एउटा भनौँ न एउटा परिवर्तनको एउटा संवाहकको रूपमा चाहिँ उहाँले जुन मेसेज पुर्याउनु भयो भनौँ न, हर्क साम्पाङज्यूहरू, बालेनज्यूहरू, जति पनि स्वतन्त्र व्यक्तिहरू त्यो समयमा आउनुभयो, त्यो समयमा नै एउटा दलहरूको जुन किसिमको दबदबा थियो त्यसलाई उहाँहरूले चुनौती दिनुभयो।
पार्टी खोल्नु भएको छ पछि।
मेरो लागि चाहिँ त्यो नै एक खालको ठुलो परिवर्तनको लागि एउटा ठुलो योगदान हो जस्तो चाहिँ मलाई लाग्छ। उहाँहरूले स्वतन्त्र रूपमा जसरी आउनुभयो, त्यसपछि चाहिँ यो खानेपानी परियोजनामा उहाँको ठुलो भूमिका छ। त्यसपछि नगरमा के के गर्नुभयो भन्ने कुरामा चाहिँ अनफोर्चुनेटली म त्यति धेरै अपडेट छैन, तर त्यतिखेर त्यो निर्वाचनमा चाहिँ उहाँ जुन शैलीबाट आउनुभयो र एउटा दलहरूको प्रभावलाई जसरी उहाँले भनौँ न एउटा स्वतन्त्र व्यक्ति जसरी आउनुभयो, त्यो चाहिँ ठुलो क्रान्ति थियो एक किसिमले। त्यो रूपमा चाहिँ सम्भवतः हर्क साम्पाङज्यूलाई हाम्रो पुस्ताले, हाम्रो समयले सधैँ नै सम्झिरहन्छ। अब यसपछि उहाँको राजनीतिक यात्रा कस्तो हुन्छ भन्ने कुरा त अब हामी बाहिरबाट नै हेर्ने हो। उहाँले जे गर्नुहुन्छ आशा छ राम्रै गर्नुहुन्छ, उहाँलाई शुभकामना पनि छ।
दर्शकवृन्द कमेन्टहरू यस्तो आएको छ, केपीको प्रचार भनेर कमेन्ट आएको छ, जय हर्क साम्पाङ जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब फिल्म चलाउन नाटक होइन साँचो बोल्नु पर्ने रहेछ भन्ने कुरा थाहा भएछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, केपी सँगै जाऊ अब बाबा, बा भन्थ्यो आफ्नो कला भएर पनि अर्काको भर पर्दाको अवस्था झोले घाँस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो मादर चोट हो कि हो, केपीको झोले हो भनेर पुरै गाली आएको छ। अर्को कमेन्ट छ बालेन चोर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ विजय बराल दाईको झन्डै झन्डै भविष्यको अन्तिम होला जस्तो थियो, तर उहाँले बेलैमा माफी माग्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ कलाकार हो साथी हो, कलाकार भएपछि सबैको साथको जरुरत पर्छ है, यसरी हेला नगरौँ हो। प्रकाशजीले दर्शकको मन दुखाएकै हो, तर अहिलेको नेपालको परिस्थितिमा कुनै नेता कुनै गुन्डाको विरोधी भएर एउटा कलाकार भएर बाँच्न पनि गाह्रै छ। म एउटा ड्राइभर हुँ, कतै मेरो ट्राफिक चेकिङ पर्यो भने मेरो त्यहाँ केही गल्ती हुँदैन, तर पनि जबरजस्ती चिट काट्न खोज्छ अनि मैले के भन्छु भने त्यो ट्राफिकलाई यो मेरो गाडी होइन, यो ठुलो मान्छेको गाडी हो, अहिले तपाईँले चिट काट्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ है भन्यो भने उहाँले सम्मानको साथ ल ल गुरु जानुहोस् तपाईँ भन्नुहुन्छ। अनि तपाईँहरू आफै भन्नु त एउटा चलेको कलाकार भएर एउटा देशको भ्रष्टाचार नेताको थोरै मन नलागी बयान गर्दा बहिष्कार नै गर्नुपर्ने, त्यसो हो भने अब आउने चुनावमा त्यस्तालाई बहिष्कार गर्नु न जो बयान गर्न लायक छैनन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बिचरा ओलीले करियर खाइदियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ एउटा कलाकारको सम्मान गर्न त सक्दैन हाम्रो देशका जनता, अनि उनीहरूलाई नै विकास चाहियो, उसको कलाको त कम्तीमा सम्मान गर न, देश बिगार्नेलाई केही गर्न सक्ने होइन, एउटा प्रतिभाले आफ्नो जीवन यापन गर्नलाई गरेको सङ्घर्षको नि यत्रो आरिस थुक्क नेपालमा जबसम्म आरिसेपन सकिँदैन कहिल्यै देश बन्दैन, अनि देश बनाउन नेता भन्दा धेरै त जनता सुध्रिनु जरुरी छ, तर यस्तै विचारले हिँड्ने हो भने बन्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ उत्कृष्ट कलाकार सपुत सरको सही विश्लेषण भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यो एमालेको गुहु खाने होत्रे किन बोल्दैछ पनौती जेम ग्रह भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ त टिट अस्तिसम्म केपी बा भन्ने अहिले फिल्म चलाउन हर्कको कुरा गर्ने तिमीहरूलाई त्यही ठिक जसले कामी दमाई सार्की भनेर तल्लो दर्जा दिन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ झन्डै झन्डै रोडपति हुन लागेको थियो, अब फेरि हर्क साम्पाङको नाम लिएर करोडपति हुन खोजेको होला केपि ओलीको हलीले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ अब बल्ल फिल्मको लागि साँचो बोल्नुपर्ने भन्ने सोचेछ, ढिलो भए पनि दिमाग पलायो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जे गर्छन् हर्क देशको लागि राम्रो काम गर्छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यति धेरै चिउरा पनि चपाउनु हुन्न सम्धि पेट फुलिन्छ भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ ओलीको बाबु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ होइट केपी लो भक्त पो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ फेरि राजनीतिक भाषा प्रयोग गर्दा आफैलाई अप्ठ्यारो पर्ला मित्र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ केपी बालाई सेवा ढोग गर्नुपर्छ अनि कलाकारितामा सफल भइन्छ भन्छु म त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यो पाली चाहिँ चिप्लनबाट बचेछन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ भाइ विचार गरेर बोल है, यो फिल्म पनि खुल्केला नि फेरि भनेर कमेन्ट आएको छ। कमेन्टहरू धेरै छन् दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अर्को कमेन्ट छ धेरै ठुलो हिरो नबनिकन मेयर हर्क सरसँग जागे लगातार लगाएर केही दिन यो देशको लागि काममा सहयोग गर्नुहोस् प्रकाशजी प्लिज, अनि मात्र खुट्टा खपाएर भाषण गर्नुहोला है प्लिज। जानु गफ गरेर हुँदैन, जति मिठो कुरा गरे पनि नेपालीको हैसियत के हो भनेर सारा विश्व जगतले चिनिरहेका छन्। त्यसैले सानादेखि ठुलासम्मका नेपाली दाजुभाइहरूले काम गर्नका लागि अनिवार्य छ भन्ने भन्न चाहन्छु, अन्यथा नलिनुहोला प्लिज भनेर कमेन्ट आएको छ। दर्शकबिन, तपाईँले उनले बोलेको कुरा हेर्नुभयो होइन त? उनले कसरी बोलेका छन्? यहाँ बोल्न त उनले राम्रै बोलेका छन् होइन, हर्क साम्पाङको बारेमा त्यस्तो अब विरोध गरेका छैनन्, नराम्रो कुरा बोलेका छैनन्, जायज कुरा बोलेका छन्। तर कुरा कहाँबाट जोडियो भन्दाखेरि केपी शर्मा ओलीको उनले प्रशंसा गरेका थिए नि त, मैले गलत गरेछु प्रशंसा गर्नुको लागि भनेर ऋषि धमलाको कार्यक्रममा पनि उनले गल्ती महसुस गरेका छन्, गल्ती स्वीकारि पनि सके होइन। तत्पश्चात यता आएर मेयर हर्क साम्पाङको फेरि उनले प्रशंसा गर्दैछन्। केपी शर्मा ओलीको प्रशंसा गरेर उनले फ्लप भए, उनी फ्लप भए होइन, असफल भए। अब यता सफल पाउने सफलताको आशाले सफलता मिल्छ कि भनेर मेयर हर्क साम्पाङको उनले प्रशंसा गर्दैछन् होइन। सफलता मिलोस् पनि होइन, नेपाली दाजुभाइ हुन् नि त उनी, सफलता उनलाई मिलोस् मेरो बाट, मेरो हृदयबाट यही छ उनलाई शुभकामना। तर सफलताको लागि होइन एकपछि अर्को नेताहरूको गुणगान गाउँदै हिँड्नु त्यो राम्रो होइन, त्यो कुनै पनि एङ्गलबाट राम्रो होइन जस्तो लाग्छ है। दर्शक तपाईँलाई कस्तो लाग्छ मलाई कमेन्ट मार्फत भन्नुहोला यो कुरा, यो राम्रो हुँदै होइन। प्रकाश सपुत अब कलाकार भएर कलाकारकै स्थानमा बस्नुपर्ने हो नि त। एउटा अब के अरे नेता जस्तै भाषण गर्न थाल्यो भने कलाकारले त्यो त पाच्य हुँदैन, जिब्रो चिप्लिन्छ होइन, जिब्रो चिप्लिन्छ, चिप्लिसकेपछि कसलाई घाटा हुन्छ त? कलाकारलाई नै घाटा हुन्छ। त्यसकारण दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? मैले भन्ने कुरा मैले भनिसकेको छु होइन। मेयर हर्क साम्पाङको उनले सही टाइममा सही तरिकाले विश्लेषण गरेका छन्, यो एक अत्यन्त राम्रो कुरा हो। तपाईँ के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दरान, जय नेपाल।